र यो कार्यक्रमलाई अझ बढी थप व्यवस्थित गर्नको लागि अघि उपप्रमुखजीले भनिसक्नुभयो कि अब तालिम मात्र लिएर प्रमाणपत्र मात्र लिएर बसिरहन थाल्यौँ भने ढिला भइसक्यो, एकदमै ढिला भइसक्यो। त्यसैले अब तालिम प्राप्त मान्छेले कामै गरेर देखाउन ढिला गर्नु नहुने बेला आयो। त्यसैले तपाईँहरूलाई नगर प्रमुखको तर्फबाट, हामी जनप्रतिनिधिको तर्फबाट तपाईँहरूले कति तालिम लिनुभयो, बरु पुग्दैन भने 2 महिना 4 महिना अर्को थप्ने, तर तपाईँ रोजगारीमै जोडिनुहुन्न भनेदेखि तपाईँहरूले तालिम लिएको कुनै पनि अर्थ हुँदैन। त्यसैले तालिम बरु हामी दक्ष भएनौँ, अलिकति हामीलाई समस्यै छ अझ भनेर भन्नुहुन्छ भनेदेखि बरु के गर्नुपर्छ त्यो नगरपालिकातिरबाट बाँकी च्यापेर मात्रै बसेर अब हुँदैन। त्यसैले यहाँहरू सबैलाई मेरो नगरपालिकाको तर्फबाट हार्दिक शुभकामना छ। राम्रो कामको थालनी, धेरै थालनी भइसक्यो, तर फेरि पनि राम्रो कामको हामीले थालनी गरेको छौँ। त्यसलाई चाहिँ टुङ्गोमा पुर्याएर छोड्नु पर्यो। अब तपाईँहरूबाट जुन कम्तीमा पनि धेरै नगरे पनि तपाईँहरू अबको 6 महिनापछि यो सिक्रापुर विद्यालय कलेजमा आउने विद्यार्थीहरूले लगाउने पोसाक मात्र तपाईँहरूले तयार गर्ने हो भने पनि धेरै ठुलो उपलब्धि हुन्थ्यो। त्यसकारण के भन्दाखेरि विद्यालय व्यवस्थापन कमिटीदेखि लिएर हेड सर, आदरणीय हेड सर सबैलाई म के आग्रह गर्न चाहन्छु त भन्दा हामी दक्ष जनशक्ति आवश्यक भयो भन्ने खालको जुन हाम्रो ठम्याइ हो, अवश्य पनि शिक्षा अनिवार्य हो, तर शिक्षित भइसकेपछि पनि धेरै सिपहरू भएको मान्छे बनाउन सकियो भनेदेखि बल्ल त्यो शिक्षाको चाहिँ एउटा गुणस्तर पनि त्यसले मजबुत गर्ने भयो र शिक्षित मान्छेले पनि सिपहरू सिक्नुपर्छ भन्ने जुन कुरा अहिले हामी गरिरहेका छौँ, त्यो शिक्षित र सिप सहितको शिक्षित व्यक्तित्व विकास गर्ने चाहिँ जुन एउटा आजको यो कार्यक्रम हो। तपाईँहरू तालिम लिनुहोस् र तपाईँहरूले उत्पादन गरेको चिजहरूको बजारीकरण गर्नको लागि यहाँको पनि व्यवस्थापनले केही गर्ला र दक्षिणकाली नगरपालिकाले पनि लामो समयको अध्ययनपछि हामी तालिम मात्र दिइरहेका छौँ, दिदीबहिनीहरूले उत्पादन गरेका सामग्रीहरू हामी कहाँ लाने भन्ने विषयमा बडो गम्भीर भएर यो पटकदेखि हामीले दक्षिणकालीमा लाखौँ भक्तजनहरू आउँछन्, त्यही ठाउँमा कोसेली घर बनाएपछि महिला दिदीबहिनीहरू उत्पादन गर्ने पनि महिला दिदीबहिनीहरू, त्यहाँ कोसेली घरमा राखेका सामग्री वितरण गर्ने पनि महिला दिदीबहिनीहरू र त्यहाँ चाहिँ आउने भक्तजनहरूलाई मात्र पनि हामीले उत्पादन गरेको सानातिना कुरादेखि लिएर विभिन्न खालका सामग्रीहरू त्यहाँ राख्न सकिन्छ। र अर्को तपाईँहरूले राम्रोसँग सिकेर जानुभयो भने नगरपालिकाले सरकारी विद्यालयहरूमा पठन पाठन गर्ने सबै विद्यार्थीहरूलाई नगरपालिकाले विभिन्न ठाउँमा दिएको तालिमबाट सक्षम भएका दिदीबहिनीहरूले सिलाएको कपडा लाउनुपर्छ भन्नेसम्मको परिस्थिति पनि त हामी निर्माण गर्न सक्छौँ। त्यसकारण के भन्दाखेरि यहाँहरू सबैलाई राम्रो सिक्नुहोस्, राम्रो चाहिँ डिजाइन पनि गर्नुहोस्। खालि सिउनेको नाउँमा सिउने मात्र नभइकन बजारमा भएको डिजाइनहरू कस्तो कस्तो छ, ग्राहकले कस्तो कुराहरू रुचि राखिरहेको छ, त्यो चिजलाई पनि ख्यालमा राखेर तपाईँहरूले सिलाइ गर्न सक्नुभयो भने अवश्य पनि अहिले सिलाइमा जतिको चाहिँ आर्थिक उपार्जन अन्त छैन। पढ्न त पढियो, तर पढेर पनि हामीले चाहिँ एउटा दक्ष बन्नको लागि सिप सहितको पढाइ भयो भनेदेखि धेरै उपलब्धिमूलक हुने भएको कारणले खुल्ला विद्यालयबाट उत्तीर्ण भएका दिदीबहिनीहरूलाई जो तपाईँहरूले शिक्षाबाट उत्तीर्ण भयो त्यसको लागि पनि हार्दिक शुभकामना, बधाई पनि दिन चाहन्छु। सँगसँगै त्यतिले मात्र पर्याप्त छैन भनेर सिलाइमा पनि तपाईँहरू जोडिनु भएको छ र यो सिलाइ कार्यक्रम सफलता हुनको लागि तपाईँहरूले काम पाएपछि, तपाईँहरूले सिलाएको कपडा बजारमा आएपछि, कमसेकम त्यो गाउँमा तपाईँहरूले सिलाएको कपडा लाएर हिँडेपछि बल्ल चाहिँ सफलता हुने भएको हुँदा सबै दिदीबहिनीहरूलाई त्यो किसिमको क्षमताशील बन्नको लागि तपाईँहरू तालिम लिनुहोस्। तालिममा आफूलाई नआएको कुराहरू त्यत्तिकै मौन नबस्नुहोस्, सोध्नुहोस्। फेरि आफ्नो चाहिँ प्रशिक्षकज्यूहरूसँग सोधेर आफू दक्ष बन्नको लागि 10 पटक पनि सोध्नुपर्ने हुनसक्छ। सोधी सोधी तपाईँहरू काम गर्नुहोस्। त्यो काम गरिसकेपछि तपाईँहरू दक्ष भइसकेपछि मात्रै दक्षिणकाली नगरपालिकाले सोचेको समृद्धिको यात्रामा शिक्षित पनि भयो अनि सिप पनि भयो। यति भएका जनशक्ति भइसकेपछि मात्रै अब हामी समृद्धिको यात्रामा अब चाहिँ हामी नजिक पुग्यौँ भनेर हामी भन्न सक्छौँ।
जबसम्म तपाईँहरू त्यो दिशामा पुग्नुहुन्न, त्यो बेलासम्म हाम्रो त्यो भाषण गर्नको लागि मात्रै समृद्ध नगरपालिका भन्ने परिस्थितिमा अहिले छ। त्यसैले यहाँहरू सबैलाई हार्दिक शुभकामना छ। राम्रो सिक्नुहोस् र तपाईँहरूले उत्पादन गरेका चिजहरू सायद केही समयपछि नै कोसेली घरसँग यहाँ उत्पादन हुने वस्तुहरू पनि जोडिने कार्यक्रम हामी बनाउँछौँ। त्यसको लागि केही अनुदान, त्यो कोसेली घरबाट केही अनुदान हामी नगरपालिकाबाट त्यहाँ दिन्छौँ। त्यसपछि तपाईँहरूले उत्पादन गरेका कपडा सिलाइको मात्र कुरा छैन, अरू पनि विभिन्न खालका तपाईँहरू अचार तालिम र विभिन्न अरू खालका तालिमहरू, गाउँघरमा बसेर चाहिँ एउटा अमिलो बनाउने कामदेखि लिएर सबै कुरा तपाईँहरूले गर्न सक्नुहुन्छ। काम गर्दैमा हामी सानो भइँदैन। धेरै ठुला मान्छेले पनि सामान्य काम गरेर हिँडेको त हामी देख्छौँ नि, उदाहरणहरू छन् नि। त्यसकारण धेरै पढ्यौँ भन्दैमा कामै नगर्ने होइन। धेरै अब हामी विद्वान भयौँ भन्दैमा कामै गरेनौँ यदि भनेदेखि हामीलाई राम्रो नहुने भएको हुँदा तपाईँहरूले जुन एउटा सिलाइको तालिम लिन आउनुभएको छ, दिदीबहिनीहरू सबैलाई हार्दिक शुभकामना, सफलताको शुभकामना र आगामी दिनमा पनि यस्ता कार्यक्रमहरूमा नगरपालिका सधैँभरि सँगै हुन्छ भन्ने कुरा तपाईँहरूलाई जानकारी गराउँदै फेरि पनि तपाईँहरूलाई हार्दिक शुभकामना दिँदै आज यो कार्यक्रमको आयोजना गर्नुभएको छ, राम्रो काम चाहिँ गर्नुभएको छ। तर अब तालिमको प्रमाणपत्र पत्र मात्र थन्क्याउने काम चाहिँ यसलाई अन्त्य गरेर सिपबाट जोडिनु नै पर्छ आर्थिक आय आर्जनमा। त्यो जोड्नको लागि हामी के गर्ने भन्ने विषयमा पनि अलिकति छलफल गऱ्यौँ भने अनि बल्ल हामीले तालिम लिएपछि अब हामी कमाउन थाल्यौँ भन्ने कुरा पनि त्यहाँ जोडिने भएको हुँदा त्यहाँसम्म पुग्नको लागि हामी चरणबद्ध छलफल पनि गरौँला। रुक्मिणी प्रतिष्ठानद्वारा पुग्न पुग्न केही कुरा सहयोग गरेर यसलाई पूर्ण गर्नुपर्छ भन्ने जुन यो कार्यक्रमलाई चाहिँ जोडिएको पाइयो, त्यसको लागि पनि रुक्मिणी फाउन्डेसनको लागि पनि हार्दिक धन्यवाद भन्दै दिदीबहिनीहरूलाई शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त्य गरेँ। हस्, धन्यवाद, नमस्कार।